कोरोना भाइरसको प्रकोपलाई रोक्न 21 दिनको लकडाउन घोषणा पश्चात दार्जिलिङ पहाडका चालक दाजुभाइहरूको विभिन्न मागहरू लिएर गोर्खा एकता चालक संगठनले सांसद राजु बिष्टलाई ज्ञापन पत्र समेत बुझाएका थिए भने उक्त विषयमा के कस्तो कारवाही भयो भनेर पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष सागर राईले यसरी जानकारी गराएका छन्।
नमस्कार, म सागर राई है, गोर्खा एकता चालक सङ्गठनको प्रेसिडेन्ट। आज प्रेस मिटको अगाडि आउनुको मुख्य कारण चाहिँ के हो भने सारा संसार नै कोभिड-19 कोरोना भाइरससँग जुधिरहेको बेला हाम्रा भारतका प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीजीले पनि आफ्नो देश बचाउनको निम्ति, आफ्नो देशको जनतालाई सुरक्षित पार्नको निम्ति जुन एउटा लकडाउनको घोषणा गर्नुभयो, त्यसलाई हामीले मध्यनजर गर्दै हामीले पनि केही दिन अगाडि एउटा लेटर दार्जिलिङ सांसद श्री राजु बिष्टज्यू, दार्जिलिङ एमएलए श्री निरज जिम्बाज्यू अनि दार्जिलिङका जिल्लापाललाई एउटा लेटर फरवर्ड गरेको थियौँ। त्यो फरवर्डको लेटर चाहिँ के हो भने जति पनि दार्जिलिङमा टुरिज्मसँग व्यवस्थित व्यक्ति विशेषहरू छ, उहाँको निम्ति हामीले एउटा पहल गरेको थियौँ। त्यो पहल के हो भने जतिले पनि सरकारको तर्फबाट लोन लिएको छ, जस्तै इएमआईमा गाडी लिएको छ, त्यसलाई केही दिनको निम्ति अथवा केही महिनाको निम्ति रिल्याक्सेसन दिया जाओस् अथवा एक पैसा पनि इन्ट्रेस्ट नलागोस् त्यसमा भनेर हामीले जुन पहल गरेको थियौँ, एउटा लेटर फरवर्ड गरेको थियौँ श्री सांसदज्यूलाई। त्यस लेटरलाई उहाँले सिरोपर गर्दै दार्जिलिङको जति पनि टुरिज्म व्यवसाय चलाउने व्यक्ति विशेषहरूलाई सिरोपर गर्दै उहाँले त्यो लेटरलाई भारतका फाइनेन्स मिनिस्टर श्रीमती निर्मला सीतारमण कहाँ उहाँले पुर्याइदिनु भयो र उहाँ आफै पनि गएर यस विषयमा गम्भीरतापूर्वक लिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस लेटर भारतका फाइनेन्स मिनिस्टरले रिजर्भ ब्याङ्क अफ इन्डियालाई पनि फरवर्ड गरिदिनु भएको छ। उहाँकोबाट पनि केही दिनको निम्ति यसलाई पज गरिदिया जाओस् भनेर एउटा नोटिफिकेसन आइसकेको छ। त्यो नोटिफिकेसन हामी कहाँ आइपुगेको छ र त्यसको निम्ति सङ्गठनको तर्फबाट उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। कतिपय कारणले गर्दाखेरि, यो लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले तपाईँहरू समक्ष, मिडियाको अगाडि समक्ष यसलाई हामीले देखाउन सकेको छैनौँ र पछि तपाईँहरूको समक्ष हामी नोटिफिकेसन कागज तपाईँलाई पनि एउटा मिडिया मार्फत अथवा सोसियल मिडिया मार्फत तपाईँलाई हामीले एउटा फरवर्ड गर्नेछौँ है। आशा छ सांसदज्यूले यस कुरोमाथि गम्भीरतापूर्वक लिएर दार्जिलिङको जनतालाई अथवा दार्जिलिङको टुरिज्म व्यवसायसँग जोडिएको व्यक्ति विशेषलाई उहाँले गम्भीरतापूर्वक सँग लिएर उहाँले सही काम सही ढङ्गले गरिदिनुहुन्छ भन्ने हामी गोर्खा एकता चालक सङ्गठन आशा साँचेको छौँ र भविष्यमा पनि यस्तै कुरोको आशा साँचेको छौँ हामीले। धन्यवाद।